सिमटेश्वर समाचार।
यो विदुर खानेपानीले चाहिँ उपभोक्ताहरूको मागलाई थेग्न नसकेको कारणले गर्दाखेरि तत्कालीन कार्य समितिहरूको सुझबुझका साथ 2074 सालमा साना सहरी खानेपानी आयोजना अन्तर्गत फलाखु मुहानबाट प्रति सेकेन्ड 80 लिटर, 80-85 लिटर पानी ल्याउने गरी यो आयोजना सञ्चालन भएको हो। यसको लागत मूल्य तत्कालीन अवस्थामा 81 करोड रहेको थियो र त्यो 81 करोड मध्ये, त्यो लागतको 81 करोड मध्ये 75% नेपाल सरकारले बिहोर्ने र 25% नगर विकास कोषबाट ऋण मार्फत यो आयोजना सञ्चालन भएको हो। र 74 सालमा सञ्चालन भएको आयोजना 2 वर्षमा पुरा गर्नुपर्ने भए तापनि विविध कारणले गर्दाखेरि 2079 सालमा मात्रै बटार र विदुरमा चाहिँ फलाको खोलाको मुहानको पानी खसेको थियो र त्यो 79 सालबाट यसलाई व्यवस्था गर्न हामीले धेरै समितिको धेरै प्रयासका बावजुद त्यो अहिले हामी एउटा सहज रूपमा उपभोक्ताले खानेपानी उपलब्ध हुने चरणमा आइपुगेका छौँ। र यसरी 85 लिटर खानेपानी फलाको खोला र 5 लिटर नलगाउँ मुहानबाट आएको पानीबाट अहिले 90 लिटर प्रति सेकेन्ड चाहिँ विदुर खानेपानीको नलगाउँको ट्याङ्की, बटारको ट्याङ्की र विदुरको ट्याङ्कीबाट उपभोक्ताहरूलाई पानी उपलब्ध गराउँदै आएको छ। र यस क्रममा हिजोको चाहिँ हामी हप्तामा एकपटक मात्र उपभोक्ताले पानी उपलब्ध हुन्थ्यो भने आजको दिनसम्म आइपुग्दाखेरि कम्तीमा दिनको एकपटक उपभोक्ता घरमा पानी झर्ने अवस्थामा आइपुगेका छौँ। र यसको बावजुद पनि कतिपय ठाउँमा प्राविधिक कारणले गर्दाखेरि कतिपय ठाउँमा पानी नझर्ने र कतिपय ठाउँमा चाहिँ गेटबल र मिटरको कारणले गर्दाखेरि चाहिँ उपभोक्ताको महसुल बढी भयो भन्ने गुनासो पनि आएको थियो। यसैलाई मध्यनजर गरेर हामीले 2080 सालमा मिटरमा बढी अङ्क चढेको सम्बन्धमा उपभोक्ताको निवेदनको आधारमा मिटर र गेटबललाई तन्दुरुस्ती गरेर, मिटर र गेटबललाई तन्दुरुस्ती गरिसके पछाडि त्यो पछिल्लो महिना 2 महिनाले जे अङ्क देखाउँछ त्यसैको आधारमा हिजोको बढी महसुललाई पनि समायोजन गरेर असुल गर्ने नीति लिएको छ। र अर्को कुरा चाहिँ पानी नै नझरेको ठाउँमा चाहिँ हाम्रो मिटर रिडर र प्राविधिकको सिफारिसको आधारमा पानी नझरेको समयमा चाहिँ महसुल बुझाउन नपर्ने भनेर 82-83 को नीति तथा कार्यक्रम, विदुर खानेपानीको नीति तथा कार्यक्रममै पनि समावेश गरेको म जानकारी गराउन चाहन्छु। र यस अर्थले हामी कुन बिन्दुमा पुगेका थियौँ भने विदुर खानेपानीका 4800 घरधुरीकै उपभोक्ताहरूले चाहिँ भेदभाव भएको महसुस नगरोस् भन्ने हाम्रो चाहना थियो र त्यही कार्यक्रम अन्तर्गत हामी अगाडि बढिराखेका थियौँ। आज हाम्रो आकस्मिक रूपमा चाहिँ जुन हाम्रो संस्थाका सचिवज्यूले चाहिँ संस्था धाराशायी भयो, 5 नम्बर वडाको महसुल उठेन र विदुर खानेपानी बचाउ अभियान भनेर जुन चाहिँ एउटा सत्याग्रह कार्यक्रम गर्नुभयो, त्यो कार्यक्रम हामी चाहिँ के चाहन्थ्यौँ भने यो समस्या हामी भित्रकै समस्या हो र सबै कार्य समिति मिलेर समाधान गर्नुपर्छ भन्ने हाम्रो चाहना थियो र त्यही क्रममा हामी अगाडि बढेका पनि थियौँ। र जहाँसम्म विदुर खानेपानी धाराशायी भयो, नगर विकास कोषको 28 करोडको ऋण तिर्न सकेन भन्ने जुन प्रश्न छ, त्यो प्रश्नको विषयमा म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने 2079 साल पछि हामीले नगर विकास कोषलाई तिर्नुपर्ने सावा र ब्याज मध्ये चाहिँ जुन 20 वर्षमा 40 किस्ता गरेर बुझाउनु पर्थ्यो, प्रत्येक वर्ष हामीले सावा नसके पनि ब्याज घटाउँदै आएको जानकारी गराउन चाहन्छु। र 79 सालमा यो संस्थाले नगर विकास कोषलाई 1 करोड रुपियाँ दाम बुझाएको छ भने 80 सालमा हामीले नगर विकास कोषलाई 60 लाख रुपियाँ दाम हामीले बुझायौँ।
र 79मा 1 करोड बुझाइरहँदा 80मा चाहिँ 60 मात्र किन बुझाएको भन्ने कुरो पनि म प्रश्न पार्न चाहन्छु। 80 सालमा खानेपानीको मुहान रिठेघारीमा पहिरो गएको कारणले गर्दाखेरि हामीले त्यहाँ इन्टेक निर्माण गर्नु पर्यो र संस्थाले लगभग 70 लाख रुपियाँ दाम खर्च गरेर इन्टेक निर्माण गरेर तत्कालीन अवस्थाको अभावलाई हामीले सहजीकरण गऱ्यौँ र त्यो वर्ष चाहिँ नगर विकास कोषलाई तिर्ने रकममा कमी भयो। र त्यसै गरी 82 सालमा, 81 सालमा फेरि हामीले 1 करोड 19 लाख रुपियाँ दाम संस्थालाई बुझाउन सफल भयो। र यो वर्ष हामीले वर्षको 2 किस्ता गरेर बुझाउनु पर्ने रकम चाहिँ पौष मसान्तमा हामीले 50 लाख बुझाएका छौँ भने अब असार मसान्तमा बुझाउनु पर्ने रकमको लागि हामीसँग संस्थासँग 50 लाख रुपियाँ जम्मा भइसकेको जानकारी पनि गराउन चाहन्छु। र यसरी संस्था धाराशाहीमा को अवस्थामा नरहेको म पत्रकारज्यूहरू मार्फत जानकारी गराउन चाहन्छु। जहाँसम्म 5 नम्बर वडाको वडा कार्यालयभन्दा तलको 350 घरधुरी रहेको छ, त्यसमा 169, 181 घरधुरीले नियमित रकम बुझाइराख्नु भएको छ, 169 घरधुरीले चाहिँ नियमित रकम बुझाउनु भएको छैन। र त्यसको गुनासोको सम्बन्धमा मैले अघि नै तपाईँलाई जानकारी गराएँ। 80 साल पौष 20 गते संस्थाले एउटा निर्णय गरेको छ, कुनै चाहिँ उपभोक्तालाई मेरो मिटरमा गेटबल बिग्रेको कारणले, मिटर बिग्रेको कारणले बढी रकम उठ्यो भने उहाँको निवेदन लिएर मिटर र गेटबललाई तन्दुरुस्ती राखेर र त्योभन्दा पछिल्लो महिनाकोले देखाएको अङ्कलाई आधार मानेर अगाडिको रकमलाई पनि समायोजन गरेर रकम असुल्ने गरेको जानकारी गराउन चाहन्छौँ। र यसै अन्तर्गत हामीले पुराना बक्यौताहरू उठाउने सिलसिलामा चैत्र 15 गते चाहिँ पिपलटारका 179 घरधुरीलाई रकम बुझाउन संस्थाको नियमभित्र रहेर रकम बुझाउन चाहिँ पत्राचार गऱ्यौँ र त्यसैको फलस्वरूप वैशाखको 3 गतेबाट बिस्तारै उपभोक्ताहरू रकम बुझाउने क्रममा आइराख्नु भएको थियो। र आकस्मिक रूपमा सचिवज्यूले जुन चाहिँ आमरण अनसन सत्याग्रह बसिदिनु भयो, त्यसले चाहिँ उपभोक्तामा भ्रम फिजिया हो कि भएर आज त्यसैको लागि हामी संस्था बचाउकै लागि यो पत्रकार सम्मेलन गरेका छौँ। र आज सचिवजीले पनि अनसन सत्याग्रह तोड्नु भएको छ, त्यसको लागि म संस्थाको तर्फबाट धन्यवाद भन्न चाहन्छु। र एउटा स्थानीय सरकारसँग बसेर 25 गते जिल्लाको राजनैतिक दल, स्थानीय सरकार र उपभोक्ता समिति बसेर एउटा निर्णायक बिन्दुमा पुर्याउनेछौँ भनेर आज त्यही सहमतिको आधारमा उहाँले सत्याग्रह तोड्नु भएको छ। र म आम उपभोक्ताहरूलाई, आम चाहिँ राजनैतिक दलहरूलाई र स्थानीय सरकारलाई के अनुरोध गर्न चाहन्छु भने हामीले त्यो 25 गते गर्ने निर्णयले 4800 उपभोक्ताहरूको मनोभावना गिर्ने, त्यसले चाहिँ अर्को किसिमको भड्काउ हुने किसिमको निर्णय नलियोस्। संस्थाको नीति नियमभित्र रहेर सम्पूर्ण उपभोक्ताको पक्षमा हुने गरी 25 गते निर्णय लिनेछ भन्ने विश्वास संस्थाले लिएको छ। र यो सँगसँगै म तपाईँहरूलाई के पनि जानकारी गराउन चाहन्छु भने आज हामीले चाहिँ नगर विकास कोषको ब्याज मात्र बुझाइरहँदाखेरि हामी भोलि त्यसको सामा पनि बुझाउने अवस्थामा पुगेका छौँ। त्यो कसरी भन्नुहुन्छ भने आज चाहिँ प्रति सेकेन्ड 90 लिटर प्राप्त भएको पानीले हामीसँग दैनिक रूपमा 77 लाख लिटर पानी हाम्रो तिनवटा ट्याङ्कीमा जम्मा हुन्छ र त्यो तिनवटा ट्याङ्कीमा जम्मा भएको पानी एकजना उपभोक्तालाई भाग लाउँदाखेरि 1600 लिटर पानी भागमा आउँछ। र त्यसलाई हामीले अहिले दुरुपयोग रोक्न सक्यौँ भने हिजो 10 लाख रुपियाँ, मासिक 10 लाख रुपियाँ मात्रै महसुल उठाउने संस्था आज 17 लाख महसुल उठाउने अवस्थामा पुगेको छ। र यो पानी दुरुपयोगलाई रोक्यो भने निकट भविष्यमा हामी मासिक 20 लाख रुपियाँ उठाउँछौँ भन्ने लक्ष्य लिएका छौँ। र दुरुपयोग रोक्नको लागि अहिले दुरुपयोग रोक्न र उपभोक्ताको मिटर र गेटबल बचाउको लागि मिटर र गेट बल सेट गर्ने, ब्लक बनाउने कार्य पनि सुरु गरेको छ र यो कार्यले निरन्तरता लिएर 4800 घरधुरीमै त्यो काम हामी पुरा गर्नेछौँ। र यसरी 4800 घर नियमित रूपमा आउँदाखेरि त्यसबाट 20 लाख रुपियाँ चाहिँ थप हामीलाई महसुल मासिक रूपमा उठ्छ भने तपाईँको अब भएको पानी यो विदुरमा एउटा ट्याङ्की बनाउन सकियो भने अहिले हामीले प्रदेश सरकार, सङ्घीय सरकारसँग माग गरेका छौँ, विदुरमा एउटा 6 लाख लिटरको, 5 लाख लिटरको एउटा ट्याङ्की बनाउन सक्यो भने त्यो ट्याङ्कीबाट त्रिशुली बजारका लगभग 1000 घरधुरीलाई खानेपानी वितरण गर्न सकिनेछ। यस्तै गरी 9 नम्बरको प्लास्टर एरियामा 300 घरधुरीलाई खानेपानी वितरण गर्न सकिनेछ र हामी लगभग 7000 घरधुरीलाई खानेपानी उपलब्ध गराउन सक्ने अवस्थामा पुग्नेछौँ। र यसरी 7000 घरधुरीलाई खानेपानी चाहिँ वितरण गरिरहँदाखेरि त्यति बेला उपभोक्ता यो संस्थाको आम्दानी भनेको कम्तीमा महिनाको 25 लाखदेखि 30 लाख रुपियाँ आम्दानी हुनेछ, महसुल जम्मा हुनेछ। र त्यो महसुलबाट हिजो तिर्न नसकेको चाहिँ नगर विकास कोषको सावा छ, त्यो सावा पनि हामी बिस्तारै रूपमा घटाउँदै जानेछौँ भन्ने हामीले रणनीति लिएका छौँ। र अर्को कुरो म तपाईँहरूलाई मार्फत जानकारी गराउन चाहन्छु, विदुर खानेपानी नाफामूलक संस्था होइन, यो सेवामूलक संस्था हो।